म घैयाबारी 2 ग्राम पञ्चायत 24 244 चुनभट्टी रङटङ 2 नम्बर भेगको।
आज जित हासिल गरिसक्नुभयो है, कस्तो अनुभव गरिरहनु भएको छ?
अब के अरे फुटबल खेल्दा पनि भोटमा जित्दा झन् अझै त्यो फुटबल खेलेर जितेको भन्दा नि त्यो खुसी महसुस हुँदो रहेछ क्या। अब जस्तो प्रकारले मेरो पछि अब लागेको थियो र म बिजिपिएमको के अरे त्यो के भन्छ नि त्यो अब संस्थापक अध्यक्ष थिएँ त्यहाँ त्यो एरियाको, र पनि मलाई किनारा गरेर चाहिँ अब टिकट अरू अरूलाई वितरण भएको थियो होइन, त्यस्तै षड्यन्त्र गरेर। र आज म जित्दा चाहिँ अब के भन्नु र, अब खुसीको सीमै छैन।
हजुर, तपाईँ चाहिँ कुनै पार्टीबाट नभएर अहिले निर्दलीय हुनुहुन्छ।
म एकदम एकदम पर्फेक्ट, मेरो पछाडि कोही र कुनै रङ छैन। मलाई साथीभाइले उठाएको, दाजुभाइहरूले उठाउनु भएको गाउँको होइन, म एकदमै इन्डिपेन्डेन्ट एलोन।
भनेपछि तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग नै आबद्ध हुनुहुन्थ्यो, त्यस पार्टीबाट टिकट नपाएर तपाईँ निर्दलीय रूपमा
होइन। टिकट नपाएर चाहिँ होइन कि उहाँहरूले सरसल्लाह गरेन, चम्चावादी भयो, चम्चाको कुराहरू सुन्ने भयो शीर्ष नेतृत्वहरूले। र म तपाईँहरूकै यो माध्यमबाट त्यही भन्न चाहन्छु शीर्ष नेतृत्वहरूलाई होइन, चम्चागिरी बन्द गरौँ पार्टीमा, र एउटा कसले चाहिँ गर्नु सक्छ र को सोझो छ उहाँहरूलाई चाहिँ तपाईँहरूले लात मार्ने कामहरू नगर्नुहोस् भन्ने चाहिँ यही सुझाव दिन चाहन्छु।
तपाईँहरू आफैले पनि तपाईँ एकजना त्यस ठाउँको जुन चाहिँ संस्थापक सदस्य अथवा संस्थापक प्रतिनिधि पनि हुनुभएको कारण यहाँले बलियो एउटा सङ्गठन पनि बनाउनु भएको थियो होला आफ्नो क्षेत्रमा होइन? उहाँहरूसँगै प्रतिस्पर्धा गरिरहँदा, उहाँहरू आधासँग प्रतिस्पर्धा गरिरहँदा कतिको कडा यसपालि प्रतिस्पर्धा भएको थियो?
हेर्नु, सङ्गठनको कुरा गर्नु भन्दा त होइन, 2017मा जति बेला विमल गुरुङज्यूले छोडेर चाहिँ यहाँनिर हाम्रो गोजामुमो 2 आयो, त्यति बेलादेखि नै म एकदमै सङ्घर्ष गरेको पार्टीमा। र त्यो हुँदा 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 हामी दुई तिनपल्ट हार्यौँ। त्यसको बादमा जिटिए भोट आयो। जिटिए भोटबाट चाहिँ हाम्रो पार्टीले, बिजिपिएम पार्टीले यति राम्रो क्यान्डिडेट दिनुभयो कि कसैले पनि त्यहाँनिर विरोधै गरेन र उहाँले एकदमै राम्रो मतले जित्नुभयो। हाम्रो बुथ कहिले नजितेको बुथ, त्यसमा पनि राम्रो मार्जिनले जित्नुभयो घैयाबारी टूभरिमा या समष्टिभरिमा भनौँ न। र पनि अब त्यति बेला चाहिँ के भयो, अब त्यहाँनिर त अलिकति नयाँ चेहराहरू थपिनु थाल्यो क्या पार्टीमा, थपिनु थाल्यो। त्यहाँदेखिको उनीहरूको त्यही त हो, लबी फिटिङ कुनै के कुनै के गरेर है। अब त्यही भएर चाहिँ अब आज चाहिँ म जितेको छु है, एकदमै खुसी छु म।
तपाईँ चाहिँ एउटा पार्टीले जति कि एउटा योग्य उम्मेदवार दिएन भनेर खडा हुनुभएको हो कि या त पार्टीले अन्यलाई दिए म उनीहरूसँग टक्कर गर्छु भनेर?
मैले भने नि अस्ति जुन चाहिँ जिटिए भोटदेखि यता जुन चाहिँ नयाँ नयाँ साथीभाइहरू हामीसँग जोडिएको थियो नि, त्यहाँदेखिको उहाँहरूले चाहिँ माथि लगेर चाहिँ कस्ता खालको सन्देश गर्नुभएको रहेछ भने जिटिए भोट चाहिँ टोटल्ली नयाँ केटाहरूले जिताएको र पुरानोको यसमा लेखाजोखा केही पनि छैन, उहाँहरूले केही गर्नु सक्दैन, उनीहरू एकदम जिरो भन्ने खालके कुराहरू लगेको रहेछ। त्यहाँदेखि लबी फिटिङ भएर चाहिँ उनीहरूको माध्यमबाट टिकट अर्कोलाई दिँदाखेरि चाहिँ अनि त्यही भएर चाहिँ म चाहिँ अब म चाहिँ के रहेछु र देखाउँछु भनेर चाहिँ यो प्रतिस्पर्धा गरेको मैले।
हजुर, जस्तो कि जित पनि हासिल गरिसक्नुभयो होइन, आफ्नो बलबुतामा सबैको सहयोगमा यहाँले जित हासिल गरिसक्नु भएपछि भोलिको दिनमा फेरि, किनकि राजनीति हो होइन, उतार चढाव भइरहन्छ, कतिजनाले छोडेर जान्छन्, फेरि पनि त्यही पार्टीमा आउने पनि धेरै त्यस्तो देखेका छौँ। तपाईँको पनि केही त्यस्तो योजना छ कि छैन फेरि पनि यदि उहाँहरूले क्षमा मागेको खण्डमा आफूले माया गरेको पार्टी होइन, त्यत्रोसम्म समर्थन गरेको पार्टी फेरि पनि उहाँहरूकै समर्थनमा जाने केही सोच्नु भएको छ कि छैन?
मैले त्यस्तो अहिलेसम्म केही पनि सोचेको थिइनँ। मलाई पहिला जित्नु थियो एउटा पञ्चायत सदस्यको सिट, त्यो मैले जितिसकेँ होइन। र मैले जितिसकेको खण्डमा मसँग जति पनि जोडिएको साथीभाइहरू भयो, दाजुहरू हुनुहुन्छ, शीर्ष अझै ठुल्ठुला गाउँका शीर्ष नेतृत्वहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर मात्रै म उहाँहरूको जुन चाहिँ मलाई सपोर्ट गरेर इन्डिपेन्डेन्ट उठाउनुमा सहयोग गर्नुभएको छ, उहाँहरूको एउटा टिम छ, त्यो टिमसँग बसेर नै म भविष्यमा आफ्नो कदम चाल्नेछु।
जित हासिल गरिसक्नुभएपछि यो खुसीको पलमा तपाईँ आफ्नो जितको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
म सर्वप्रथम सबैभन्दा अगाडि मेरो आमालाई दिन चाहन्छु होइन, जसले चाहिँ मलाई जन्म दिनुभयो। त्यस पश्चात म एउटा शिवको भक्त हो, मैले वहाँनिर मन्नत पनि मागेको छु बाबाधाममा। अहिले के अरे तपाईँको यो उयो पनि हो, के भन्छ यसलाई, के अरे यो के महिना, साउन महिना पनि हो। साउन महिनामा हामी हरेक साल बाबाधाम जाने गर्छौँ है। सेकेन्डमा, त्यहाँदेखि थर्डमा चाहिँ जतिले पनि मलाई इन्डिपेन्डेन्ट उठ्नुपर्छ भनेर सहयोग गर्नुभयो र फर्स्ट टु लास्ट मसँग अब काँधमा काँध मिलाएर हिँड्नु भयो, यो जिताउनेमा सबैभन्दा श्रेय चाहिँ म यो तिनजना दिन चाहन्छु। अनि जसले पनि जो पनि मेरो एगेन्स्टमा म मेरो राम्रो कुरा गरेर होस् नराम्रो कुरा गरेर होस् उनीहरूले प्रचार गरेर हिँड्यो र उहाँहरूलाई पनि यो हामी तपाईँको च्यानलको माध्यमबाट भन्न चाहन्छु कि मैले जितेको छु र तपाईँहरू मेरो एगेन्स्टमा हिँड्यो भन्दा पनि तपाईँहरूलाई म केही नराम्रो गर्ने छुइनँ होइन, र तपाईँहरूको काम पनि म गर्नेछु। र कृपया तपाईँहरू मदेखिको टाढो नहुनु, तपाईँहरू पनि म काम चाहिँ गरिदिने नै छु।
जस्तो कि जित हासिल गर्नुभयो तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा होइन, अब क्षेत्रमा गएर जस्तो तपाईँको आफ्नो क्षेत्रमा कसरी चाहिँ अघिल्लो कामहरू जति पनि विकासको कार्यहरू छ कसरी गर्ने भनेर यहाँले योजना बनाउनु भएको छ?
मैले सर्वप्रथममा हेर्दाखेरि चाहिँ के अरे हाम्रो एरियामा अस्ति मैले जो टोटल एरिया त म सायद घुमेको पनि थिइनँ होला होइन, कतिवटा जग्गा गएको थिइनँ। 2 नम्बर साइडमा हाम्रो अप्पर 2 नम्बर भन्ने जग्गा छ है, त्यहाँनिर चाहिँ तपाईँको सडक चाहिँ छ एकदमै त्यो बर्खामा हिँड्नु नसक्ने। त्यहाँ चाहिँ अब पिएमजिएस र त्यो आरआइडिएफको कुनै के कुनै के भनेर कहिलेदेखिको भनेको अहिलेसम्म त्यो हुनैसकेको छैन। सर्वप्रथम चाहिँ म त्यो बाटोलाई चाहिँ अब जस्तो सुकै भए पनि एउटा पक्का चाहिँ क्या अब सिमेन्टेडै भयो भने नि त्योहरूलाई एउटा प्राथमिकता दिने। अन्त अर्को कुरो मेन कुरो चाहिँ के हो भने जो जसको गरिबहरूको छ नि, मैले अब त्यो गाउँ घुम्दा देखेँ घरहरू क्या अब के अरे तपाईँको परिवार छ 10-12 जना, यत्रो यत्रो दुईवटा कोठा पकाउनु पऱ्यो नि ती अब तिन घरमा दुईजना तिनजना छोरामा दुईजना छोराले बिहा गरिरहेको, आमा बाउ पनि अलिकति अब बिचराहरू गरिब, अझै एकजना भाइ, त्यस्तोहरूको घरहरू पनि देखेँ मैले क्या अब दुलै दुलो भएको, अब कसैको पनि त्यहाँनिर ध्यान नपुगेको रहेछ त्यो घरहरू। त्यस्तो खालको घरहरूलाई चाहिँ म पहिलो प्राथमिकता दिन चाहन्छु।